त्यो घटना चाहिँ वास्तविक रूपमा भन्यो भने यो 78-79 सालको हाम्रो ओडामा विनियोजित भएको बजेट हो। हामीसित यो डकुमेन्ट प्रुफ छ। यो 78-79 सालको बजेटमा नियमित बजेटमा हामीले छुट्याएको बजेट हो। त्यो बजेटमा चाहिँ हाम्रो उपभोक्ता समिति नियमअनुसार उपभोक्ता समिति जसले उपभोग गर्ने हो उहाँहरूको उपभोक्ता समिति बनाएर हामीले चाहिँ फागुन 10 गते नै यसको सम्झौता, आगे चैत 10 गते नै सम्झौता गरेर उहाँहरूलाई चाहिँ सम्झौता भइसकेको हो र उहाँहरूले विविध कारणले पैसा नभएको कारणले, उपभोक्ताहरूसित पैसा नभएको कारणले उहाँहरूले लागत सहभागिता 10% लागत 20% लागत सहभागिता पनि दिनुपर्ने उठाउनु पर्ने भएको कारणले यो अलिकति एक महिना ढिलो भएछ। अहिले बल्ल उहाँहरूले चाहिँ उधारो नपाउने, नगरपालिकाले चाहिँ जब भुक्तानी के अरे घरको छाना नचाहिकन भुक्तानी नदिने भएको कारणले उहाँहरूलाई पैसा उठाउन गाह्रो भयो र अनि त्यहाँबाट जस्ता चाहिँ दोकानमा चाहिँ उधारोहरू पनि नपाउने विविध कारणले उहाँहरूले बल्ल आज कुनै दोकानले एउटाले चाहिँ उधारो जस्ता दिने भएर उहाँहरूले आज बिहान लिएर जानुभएछ। यो हामीसित कतै कन्सर्न छैन, किनभने उहाँ स्वतन्त्र हुनुहुन्छ। हाम्रो यो निकाय जुन उपभोक्ता समिति नगरपालिकामा सम्झौता भएको छ, बाकायदा साथ नगरपालिकाको चाहिँ नियमित बजेटबाट चाहिँ उहाँहरूले चाहिँ त्यो काम लिएर रातो किताबमा त्यो बजेट उल्लेख छ। रातो किताबमा उल्लेख भएको बजेटको सामान आज लिएर जाँदाखेरि एउटा अमुक व्यक्तिहरू गएर एउटा पार्टीको उ गरेर नेकपा एमाले जित्ने लहर सिर्जना भइरहेको अवस्थामा नेकपा एमाले अब जित्छ र कायर मानसिकतामा आज जुन किसिमको चाहिँ व्यवहार भएको छ यो भर्सनीय छ, यो चाहिँ के अरे एकदम चाहिँ खेदयुक्त छ। त्यही कारणले म यहाँ हर्नामाडीवासी सिङ्गो नगरवासीलाई म के भन्न चाहन्छु भने हामी काहीँ कतै जनतालाई त्यस्ता किसिमका लोभ लालच र उ गरेर हामीले फकाउनु पर्ने अवस्था छैन। हामीले 5 वर्ष गरेका कामहरू, हामी हिजो जनप्रतिनिधि हुँदा गरेका कामबाट आत्तिएर आज चाहिँ यी भ्रामक कुराहरू गरेर यो चाहिँ भ्रम सिर्जना गरेर जुन किसिमको चाहिँ नेकपा एमालेलाई आक्षेप लाउने काम भएको छ, म यो खेदपूर्ण यो व्यवहारप्रति खेद प्रकट गर्दछु र यस्ता किसिमका आगामी दिनमा यस्ता किसिमका लान्छना र यस्ता किसिमका व्यवहार कुनै पनि पार्टी अथवा सङ्गठनले गर्यो भने त्यसको कडा प्रतिवाद गर्ने म अनुरोध गर्न चाहन्छु। र यो कुनै पनि त्यस्तो नभएको र यो नियमित बजेट अनुसार 78-79 को नियमित बजेट अनुसार यो चाहिँ हाम्रो नियमित त्यो उसमा चाहिँ उपभोक्ता समितिहरूले बिचरा किनेर लिएर जानुभएको आज जस्ता प्रत्येक घरको चाहिँ छाना के अरे खरको छाना विस्थापन गर्ने कार्य राज्यको केन्द्रीय सरकारको हुँदाहुँदै पनि हाम्रो त्यो क्षेत्रमा छुटेको 21 घरलाई हामीले चाहिँ ओडालेर नगरपालिकाले सम्बोधन गर्नुपर्छ भनेर 21 घर परिवारलाई चाहिँ हामीले जुन किसिमको चाहिँ गत असार साउनमा चाहिँ वार्षिक बजेटको उसमा चाहिँ किताबमै रातो किताबमा हालेर हामीले जुन व्यवस्थापन गरेका थियौँ त्यही बजेट मार्फत उहाँहरूले आज चाहिँ जस्ता किनेर लिएर जाँदाखेरि केही नेपाली काङ्ग्रेसका मित्रहरूले जुन किसिमको चाहिँ व्यवहार आज गर्नुभयो, एउटा चाहिँ जनता घर छाउने कुरोलाई चाहिँ फर्काएर फिर्ता ल्याएर पुलिस प्रशासन लाएर धाक धम्की देखाएर जुन गर्नुभएको छ यो गलत काम गर्नुभएको छ। साँच्चै उहाँहरू जनता काम गर्ने होइन, किनभने जनताको चुहिएको छाना छाउने होइन, चुहिएको छाना छाउन लाग्यो जस्तालाई चाहिँ अपहरणकारी शैलीमा चाहिँ ट्र्याक्टर चाहिँ बाटोबाट चाहिँ बिच बाटो जङ्गलबाट चाहिँ उहाँहरूले फिर्ता ल्याउनु भएको छ। यो पुलिस अहिले भर्खर हामीले चाहिँ खोज्दै जाँदाखेरि सिडिओ कार्यालय र पुलिस प्रशासनमा जाँदा पशुपति नगरमा छ भन्ने कुरो थाहा पायो। अपहरण शैलीमा चाहिँ यो कतै लगेर बेचबिखन पनि गर्छ कि भन्ने शङ्काले पनि आज हामी खोज्दै आउँदा ए त्यहाँ चाहिँ पुलिसकै माताहतमा रहेछ। हामी अहिले विश्वस्त छौँ। सिडिओ साहेबले आज हाम्रो ट्र्याक्टर चाहिँ अहिले भर्खर चाहिँ फिर्ता गरेर पठाउने 1 गते तपाईँहरूलाई हामीलाई भरपाई गरेर यो चाहिँ अहिले हामीलाई दिनुभएको छ। जस्ता चाहिँ यति थाहा हामीले बुझिलियौँ। 1 गते त्यो भरपाई ल्याएर सम्पूर्ण त्यही उपभोक्ताहरूलाई नै त्यो जग्गा जस्ता चाहिँ दिएर पठाउने भन्ने समझदारी अनुसार अहिले सिडिओ साहेबसित बसेर एउटा हामी चाहिँ वार्ता गरेर आएका छौँ। सिडिओ साहेबले त्यहाँ भनिदिइसक्नु भएको छ र हाम्रो चाहिँ उपभोक्ता समितिहरू त्यहाँ चाहिँ त्यो ट्र्याक्टर चाहिँ लिएर जान र अनि त्यो जस्ताको भरपाई गरेर 1 गते त्यो भरपाई लिएर आएर फेरि जसले जस्ता पाउने हो यो 21 जना नाम यो अलरेडी यो चाहिँ हाम्रो इस्टिमेट अनुसार यो नाम छ, यो नाम अनुसारको जस्ता चाहिँ जसले पाउनु पर्ने हो उहाँहरूले 1 गते वा 2 गतेबाट चाहिँ उहाँहरूको आफूले जस्ता पाउने गरेर समझदारी भएर यो कुनै अनियमितता इलिगल काम नभएको र काहीँ कतै चुनावलाई प्रभाव पार्ने किसिमको चाहिँ व्यवहार नेकपा एमाले नगरेको कुरो यो कागजी प्रमाण सिडिओ कार्यालयमा हामीले पेस गऱ्यौँ। उहाँले महसुस गर्नुभयो। त्यही अनुसार चाहिँ हामीले आज एउटा समझदारी भएर अहिले भर्खर हामी सिडिओ कार्यालयबाट आउँदैछौँ र यस्ता किसिमका चाहिँ सम्पूर्ण सञ्चार माध्यमहरूले सञ्चार जगतले चाहिँ सही सम्प्रेषण गर्ने काम गरिदिनु हो र यो के हो सत्य तथ्य कुरो जनतामा पुगोस् भन्ने धारणासहित नेकपा एमालेको एउटा जिल्ला कमिटीको सदस्य र अहिलेको त्यहाँको वडा अध्यक्षको प्रत्याशीको हैसियतले मैले यहाँहरूलाई चाहिँ यो जानकारी गराएँ। धन्यवाद।
साथीहरूसँग केही त्यस्तो क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ।
जस्तो त्यो तपाईँहरूले एउटा प्रक्रियाबद्ध तरिकाले चाहिँ अब जस्तो हामीले दिन जहाँ गएको कुनै प्रचारबाजी होइन भन्नुभयो, त्यहाँ त्यो ठाउँमा चाहिँ झन्डाहरू पनि एमालेको चुनाव चिन्ह भएको झन्डाहरू पनि देखिएको छ त्यहाँनिर।
होइन, यो कस्तो भने तपाईँहरू यही हामीमा भ्रम छ। त्यो एउटा हिँड्ने बाटो हो, हिँड्ने बाटोमा नेकपा एमाले देशभरि छ, देशभरि भएको यति ठुलो पार्टीको झन्डा बोकेर कोही बाटामा हिँड्दा के घटना भयो, किन त्यहाँ चाहिँ झगडा भयो भनेर एउटा चाहिँ मोटरसाइकलमा रोके के अरे राखेको झन्डा बाटो हिँड्ने मान्छेले चाहिँ लिएर गएको मोटरसाइकलमा हाम्रा कार्यकर्ता अरू पनि होला, छतिउन पकेर जाने बाटो पनि त्यही हो। त्यहाँ कार्यकर्ताहरू अथवा एमाले कार्यकर्ताहरू जाँदाखेरि त्यहाँ झगडा भएको देखेर अथवा ट्र्याक्टर रोकेको देखेपछि विवाद भएपछि त्यो झन्डा रोकिएको छ। त्यो ट्र्याक्टर र त्यसको दूरी लगभग लगभग 20 मिटर जतिको फरक छ। किनभने मान्छेले त हेर्छ त बाटोमा एउटा कुनै घटना घटेपछि त रोकेर हेर्छ, एमालेको भयो भने हेर्छ, काङ्ग्रेसको भयो भने त झन्डा राखेर झन्डा अगाडि रोकेर त्यो किसिमको संजोगवश मिल्न गएको घटना हो। त्यो कुनै पनि दुरसाय नेकपा एमाले झन्डा राखेर त्यो बाँड्नु पर्ने कुरो छैन। किनभने त्यो के अरे राज्यले नहुने गरिब जनताहरूलाई खरको छाना विस्थापन गरेर जस्ताको छाना हाल्ने कार्यक्रम अन्तर्गत त्यो भएको कार्यक्रम भएको कारणले त्यो कुनै पनि नेकपा एमाले झन्डा राखेर त्यस्तो किसिमको ब्यानर राखेर जान नपर्ने कुरा यहाँहरूलाई म अवगत गराउँछु। त्यो कुनै पनि किसिमको सत्य होइन।
त्यो कति बजेटको कति ठान्नुहुन्छ?
यो तपाईँलाई चाहिँ यसको चाहिँ टोटल बजेट
यो फोटोकपी पनि तपाईँहरूलाई अहिले दिन सकिन्छ है।
यहाँ एउटा प्रश्न छ, जस्तै अब यो आचार संहिता लागिसकेको छ, अब यो उपभोक्ता समितिले अब तपाईँ वडा अध्यक्ष हुँदाखेरि चाहिँ विनियोजन गरेको बजेट हो होइन?
दिन सकिन्छ। हजुर हजुर,
अब यो आचार संहिता लाग्दाखेरि 10 दिन किन कुर्न सकिएन? किन यही आचार संहिताकै बेलामा गरियो त यो काम?
होइन, यो कुरो के हो भने यो हामी जो जब चाहिँ हामी त अस्ति के अरे 12 गते दिएर गयौँ राजीनामा, उहाँहरूलाई चैत 10 गते उहाँहरूलाई सम्झौता गराएको हो।
त्यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् त।
उहाँहरूसित मैले अघि नै भने त तपाईँलाई सबभन्दा ठुलो कुरो त उहाँहरूलाई त्यो पैसा त 20% चाहिँ लागत सहभागिता जुटाउनै टाइम लाग्यो। जसको घर चाहिँ आज खाने अन्न छैन, केही छैन, त्यस्तो मान्छेले हाल्नुपर्ने 5000 पैसा 6 5 जुन पैसा उहाँहरूले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ त्यो सागत लागत सहभागिताको, त्यो पैसा जुटाउनलाई उनीहरूलाई 1 महिना 1.5 महिना जति यो टाइम लाग्यो। र कुनै पनि यहाँ दोकानदारहरूले चाहिँ उहाँहरूलाई जस्ता नपत्याएर आज कहाँबाट उहाँहरूले एउटा चाहिँ माध्यम लगाएर एउटा जस्ता दोकानदारले पठाउनु भएछ, उहाँहरूको आर्थिक कारणले गर्दाखेरि नै यो चाहिँ अलिकति 1-1.5 महिना ढिलो हुनुभयो, ढिलो गरेर लिएर जानुभयो। यो हामी उहाँहरूसित काहीँ डर छैन, उहाँहरू नितान्त जनता हो, हर्नामारीवासीको एकदम विकट ठाउँको चाहिँ जनताहरूलाई हामीले के अरे राज्यले गरेको त्यो एउटा सुविधा हो, त्यो चाहिँ नगरपालिकाले दिएको सुविधा हो। यसमा काहीँ कतै नेकपा एमालेको संलग्नता छैन। त्यो राज्यले दिएको सुविधालाई उहाँहरूले उपभोग गर्नलाई गर्दाखेरि आज यत्रो बाधा अडचन सिर्जना गरेको छ। त्यसको मूल्याङ्कन अथवा त्यसको ऊ चाहिँ त्यहाँ सुकौराका वासी जनताले गर्नेछन्। यो कुरो भोलि हामीले हेर्न 2 दिन अथवा 30 गतेसम्म कुर्नुपर्छ। उहाँहरूले आज चुनावी प्रोपोगन्डा मचायो भनेर यो किसिमका चाहिँ उहाँहरूले त्यो किसिमले आज जुन चाहिँ पर्चाबाजी गर्नुभएको छ, भोलि त्यहाँका जनताहरूले त्यसको मूल्याङ्कन गर्नेछन्। को कति जनताको मान्छे हुन्, को को जनता मान्छे होइनन् भन्ने कुरो आज छर्लङ्ग देख्ने वातावरण पनि यसले सिर्जना गरेको छ। यहाँभन्दा मैले अरू भन्नु केही छैन। यहाँहरूलाई अरू जिज्ञासा छ भने सोध्नु होला।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।